नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सात बुँदे सहमति भएको छ। रासोपा सभापति लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर शाहबीच एउटै पार्टीमा आबद्ध भएर आगामी चुनावमा जानेबारे सात बुँदे सहमति भएको हो। सहमति अनुसार रासोपाको नेतृत्वमा रविलाई स्वीकार गर्दै बालेन अघि बढेका छन्। रविले आगामी फागुन 21 मा हुने निर्वाचनपछिको प्रधानमन्त्रीमा बालेनलाई स्वीकार गरेका छन्। सहमति पत्रको बुँदा नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने उल्लेख छ। रासोपा सभापति रवि लामिछाने र बालेनले हस्ताक्षर गरेको सहमति पत्रमा नेपालको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास हुने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गर्ने उल्लेख छ। पार्टीको नाम र चुनाव चिन्ह रासोपाकै घण्टी हुनेछ। धर्म संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रवि र बालेन बीचको सम्झौताको चर्को आलोचना गरेका छन्। मेयर साम्पाङले रवि र बालेन बीचको सात बुँदे सम्झौतालाई केवल सत्ताका लागि र विदेशी हस्तक्षेपलाई संस्थागत गर्नका लागि भएको टिप्पणी गरेका हुन्। आज बिहान सामाजिक सञ्जाल फेसबुकमा भिडियो सार्वजनिक गर्दै साम्पाङले कुर्सीको लागि र देशलाई लिलाम गर्नका लागि सहमति भएको टिप्पणी गरेका छन्। उनले मुलुकमा प्रत्यक्ष रूपले नै विदेशी हाली मुहाली महसुस भइरहेको बेला त्यसलाई नै संस्थागत गर्न सहमति भएको आरोप समेत लगाएका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई लक्षित गर्दै जेनजी आन्दोलनको बेला र देश जल्दा ठुलो ठुलो हेरेर बसेको भन्दै आलोचना गरेका छन्। मेयर साम्पाङले एमसीसीसँग जोडिएका रासोपा सभापति रवि लामिछानेप्रति पनि टिप्पणी गरेका छन्। उनले रवि र बालेनको सहमतिलाई फेक भन्दै मिडिया ट्रायल रोक्न समेत भनेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने प्रक्रिया आजबाट सुरु हुँदैछ। राजनैतिक दलहरूले प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीका उम्मेद्वारहरूको बन्द सूची आइतबारबाट बुझाउँदैछन्। फागुन 21 गते निर्धारित प्रतिनिधि सभा सदस्यको निर्वाचन अन्तर्गत समानुपातिकका उम्मेद्वारको बन्द सूची पेश गर्न निर्वाचन आयोगले आइतबार र सोमबारको समय तोकेको छ। बन्द सूची भने निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयमा बुझाउनु पर्नेछ। अपराह्न 4 बजेसम्म बन्द सूची बुझाउने समय तोकिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 सिटका लागि दलहरूले उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्नेछ। समानुपातिक प्रणालीतर्फको निर्वाचनमा सहभागी हुन निवेदन दिएका मध्ये 100 दललाई निर्वाचनमा जान आयोगले स्वीकृति दिएको थियो। आयोगमा हाल 137 दल कायम भएका छन्। बन्द सूची पेश गर्न आयोगले दलहरूलाई जानकारी गराइसकेका छन्। निर्वाचन आयोगले आज अन्तिम मतदाता सूची प्रकाशित गरेको छ। आयोगले जारी गरेको अन्तिम मतदाता नामावलीमा 96,63,358 पुरुष, 92,40,131 महिला र अन्य 200 गरी 1,89,03,689 मतदाता समावेश भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि मतदाता नामावली ऐन 2073 को दफा 20 बमोजिम मतदाता नामावली प्रकाशित गरिएको आयोगले जनाएको छ। आयोगले मतदाता नामावली ऐन 2073 तथा मतदाता नामावली अद्यावधि कार्यविधि 2081 मा भएको व्यवस्था बमोजिमको प्रक्रिया पूरा गरी 2082 फागुन 20 गतेसम्म 18 उमेर पूरा हुने नागरिकहरूको विवरणलाई अद्यावधिक गरी अन्तिम मतदाता नामावली प्रकाशित गरिएको जनाएको छ। सम्बन्धित मतदाताले मतदाता नामावलीमा आफ्नो नाम हेर्न सक्ने गरी अन्तिम मतदाता नामावलीको वेबसाइटमा समेत प्रकाशित गरिएको आयोगले जनाएको छ। पार्टीको 11औं महाधिवेशनपछि पहिलो पटक नेकपा एमालेको सचिवालय बैठक बस्दैछ। बैठक आज दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय च्यासरमा बस्दैछ। केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार समानुपातिक उम्मेद्वारको अन्तिम सूची तयार पार्ने बैठकको मुख्य एजेन्डा छ। बैठकमा कार्यालय व्यवस्थापन र समसामयिक राजनीतिक परिस्थितिबारे पनि छलफल हुने बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले शीर्ष 3 दलका नेताहरूसँग गरेको छलफलबारे पनि अध्यक्ष केपी शर्मा ओलीले बैठकमा जानकारी गराउने कार्यसूची छ। निर्वाचन आयोगले फागुन 21 गते हुने निर्वाचनका लागि भोलिसम्म समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने अन्तिम मिति तोकेको छ। जिल्ला र प्रदेशबाट समानुपातिका आकांक्षीहरूको नाम संकलन गरेर ओली र महासचिव शंकर पोखरेलले सर्टलिस्ट तयार पारेका छन्। बैठक र मापदण्ड बिनै सूची तयार पारेको भन्दै एमालेमा बैठक बोलाउन दबाब बढाइएको थियो।
केही दिनदेखि जारी नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बस्दैछ। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बिहान 11 बजेपछि बस्ने जानकारी दिएका हुन्। शनिबार बसेको बैठकले समानुपातिक तर्फका 110 उम्मेद्वार चयनको मापदण्ड तयार गरेर नाम चयन प्रक्रिया प्रारम्भ गरेको छ। कंग्रेसले गत निर्वाचनमा पार्टीको उम्मेद्वार विरुद्ध उम्मेद्वार भएका प्रस्तावक र समर्थक वा असहयोग गरी अनुशासन विपरीतका काम गरेकोले कारवाहीमा परेकाहरूको निष्कासन, निलम्बन र पार्टीको विधान अनुसार स्वत कारवाहीमा परेकाहरूको बाँकी अवधि माफी मिनाहा गरेको थियो। उनीहरूको क्रियाशील सदस्यता निरन्तर रहने गरी नवीकरण गर्ने निर्णय गरेको थियो। पार्टी परित्याग गरेकालाई पनि घर फर्कन आह्वान गरिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक तथा पुरातात्विक महत्वको हनुमान ढोका दरबार संग्रहालयको 16औं स्थापना दिवस मनाइएको छ। स्थापना दिवसको अवसरमा बसन्तपुरमा आयोजित कार्यक्रममा 2072 सालको भूकम्पले ध्वस्त बनाएका सबै संरचनाहरूको निर्माण कार्य करिब पूरा हुन लागेको जानकारी गराइएको थियो। संग्रहालय विकास समितिका अध्यक्ष समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरोलाले संग्रहालयको दिगो संरक्षण र प्रवर्धनमा सबैको सहयोगको अपेक्षा गरिएको बताए। संग्रहालयलाई अझ सक्षम, आकर्षक र शैक्षिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्य लिएको उनको भनाइ थियो। कार्यक्रममा 2072 सालको भूकम्प अघिको संग्रहालय र पुनर्निर्माण पछिको हालको संग्रहालय झल्काउने खालका फोटो प्रदर्शनी पनि गरिएको छ। उक्त प्रदर्शनी एक सातासम्म जारी रहने संग्रहालयका कार्यालय प्रमुख काजीमान प्याकुरेलले जानकारी दिए। जल तथा मौसम पूर्वानुमान महाशाखाले हाल देशभर पश्चिमी वायुको आंशिक प्रभाव कायम रहेको जनाएको छ। महाशाखाका अनुसार आज पनि तराई भूभागको धेरै ठाउँमा हुस्सो र कुहिरो लागेको छ। कर्णाली, सुदूरपश्चिम, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतः सफा रहने महाशाखाले जनाएको छ। राति तराईमा हुस्सो र कुहिरो कायम रहनेछ भने गण्डकी प्रदेशका उच्च भूभागमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। विशेष गरी तराईमा हुस्सो र कुहिरोका कारण जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यसैबीच चिसो बढेसँगै वीरगञ्ज महानगरपालिकाले थप 2 दिन विद्यालयको पठन पाठन बन्द गर्ने निर्णय गरेको छ। पछिल्लो एक हप्तादेखि तराईका जिल्लाहरूमा लगातार चिसो बढिरहेको छ। गत असार 24 गते आएको बाढीले क्षतिग्रस्त भएको रसुवागढी स्थित मितेरी पुल निर्माण भएसँगै आजदेखि नाका सञ्चालनमा आउने भएको छ। चिनिया पक्षले शनिबार सूचना जारी गरेर आइतबारदेखि नाका सञ्चालनमा आउने जानकारी दिएको हो। तर नाका खुले पनि तत्काल सवारी साधन भने सञ्चालन हुने छैनन्। रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले आइतबारदेखि नाकामा ढुवानी गर्दै आएका सवारी चालक चीनतर्फ जान पाउने जानकारी दिएका छन्। आगामी जनवरी 1 देखि एकतर्फी पालेपालो प्रणालीमा सवारी आवागमन सञ्चालन हुने उनको भनाइ छ। चिनिया पक्षले जारी गरेको सूचना अनुसार सीमापार ढुवानीमा संलग्न यात्रुहरूलाई प्रवेश गर्न अनुमति दिइनेछ। सबै विदेशी व्यापारिक प्रतिष्ठानहरूले समयमै सम्बन्धित पक्षलाई सूचित गर्नुपर्ने र नेपाली चालक तथा कर्मचारीहरूले प्रवेश अघि नै आवश्यक तयारी पूरा गरी सवारी साधन लोड लगायत कार्य सम्पन्न गर्नुपर्ने चिनियाले जारी गरेको सूचनामा उल्लेख छ। बैंक तथा वित्तीय संस्थाहरूमा बचतको ब्याजदर घटेपछि त्यसको प्रत्यक्ष असर मुद्दती निक्षेपमा परेको छ। ब्याजदर लगातार घट्दै जाँदा साधारण बचतको तुलनामा मुद्दतीको ब्याजदर थोरै मात्र फरक भएपछि नागरिकमा मुद्दती निक्षेपमा पैसा राख्ने आकर्षण घटेको हो। नेपाल राष्ट्र बैंकका अनुसार गत कार्तिकसम्म बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेप 74 खर्ब 86 अर्ब रुपैयाँ थियो। त्यसमध्ये चल्ती खाताको हिस्सा 6, बचत खाताको 39.2 र मुद्दती निक्षेपको 45.6% छ। गत वर्षको सोही अवधिको कुल निक्षेपमा चल्ती खाताको हिस्सा 5.3, बचत खाताको 32.8 र मुद्दती निक्षेपको 54.5% रहेको थियो। यसले एक वर्षको अवधिमा चल्ती र बचत खातामा रहेको निक्षेपको हिस्सा बढेको छ भने मुद्दती निक्षेपमा रहेको हिस्सा घटेको देखिन्छ। एक वर्षमा करिब 10% बिन्दुले मुद्दती निक्षेप घटेको छ। रुस र युक्रेनबीच जारी युद्ध अन्त्यको प्रयास स्वरूप शान्तिवार्ताको तयारीबीच रुसले युक्रेनको राजधानी किएभमा तीव्र आक्रमण गरेको छ। युक्रेनको राजधानी किएभमाथि रातभर गरिएको तीव्र रुसी आक्रमणले मस्को शान्ति चाहँदैन भन्ने स्पष्ट भएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आरोप लगाएका छन्।
नयाँ शान्तिवार्ताको तयारीका क्रममा अमेरिकाको फ्लोरिडा जाँदै गर्दा शनिबार उनले यस्तो प्रतिक्रिया दिएका हुन्। जेलेन्स्कीले आइतबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट गरी अमेरिकी तथा युक्रेनी दूतहरूबीच सहमति बनेको 20 बुँदे शान्ति योजनाबारे छलफल गर्ने कार्यक्रम छ। स्थानीय अधिकारीहरूका अनुसार करिब 10 घण्टा चलेको मिसाइल र ड्रोन आक्रमणमा 2 जनाको मृत्यु भएको छ भने 32 जना घाइते भएका छन्। ऊर्जा संरचनामा क्षति पुग्दा किएभ र आसपासका क्षेत्रमा 40% आवासीय भवनमा ताप आपूर्ति बन्द भएको छ। रुसको रक्षा मन्त्रालयले भने लामो दूरीका उच्च परिशुद्धता हतियार प्रयोग गरी ऊर्जा पूर्वाधारमा आक्रमण गरिएको जनाएको छ। म्यानमारको सैनिक सरकारले कु गरेको झण्डै 5 वर्षपछि चरणबद्ध रूपमा चुनाव सुरु गरेको छ। प्रमुख प्रतिबन्धित राजनीतिक दल र जेलमा रहेका नेताहरूले गृह युद्धका कारण देशको ठूलो भूभागमा मतदान हुन नसक्ने अवस्था रहेकाले चुनावलाई नक्कली भन्दै आलोचना गरिरहेका छन्। पश्चिमा देशहरू र युरोपेली संसदले चुनावलाई अस्वीकार गरेका छन् भने आसियान क्षेत्रले राजनीतिक संवाद बिना चुनाव नगर्न आग्रह गरेको छ। सैनिक सरकारले भने चुनाव म्यानमारकै लागि भएको दावी गर्दै आलोचना स्वीकार गरेको छ। नागरिकहरूबीच भने चुनावप्रति असन्तुष्टि र बहिष्कारको भावना बलियो देखिएको छ। चुनाव 3 चरणमा एक महिनाभित्र सम्पन्न गर्ने गरी त्यहाँको सरकारले जनाएको छ, जसमा 330 मध्ये 274 क्षेत्रमा चुनाव गरिने भने पनि झण्डै देशको आधा भूभागमा चुनाव हुन नसक्ने अनुमान गरिएको छ। चुनावको नतिजा आउँदो एक महिनाभित्र आइसक्ने बताइएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल र लिभरपुल विजयी भएका छन्। गैराती भएको खेलमा आर्सनलले ब्राइटनलाई 1-0 गोलले पराजित गरेको छ। यो जितसँगै आर्सनल फेरि शीर्ष स्थानमा उक्लिएको छ। यसै लिभरपुलले वुल्भ्सलाई 2-1 गोलले हरायो। लिभरपुल चौथो स्थानमा र वुल्भ्स तालिकाको पुच्छरमा छ। हस्त ग्लोबल टप न्युज अहिले यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।